बालेन शाहलाई चाहिँ मलाई राम्रो लाग्दैन, किनभनेदेखि मैले सुनेको छु कता कता इन्डिया र अमेरिकाको इसारामा हिँडेर लागेर आचार्य भनेर सुनेको।
किन आफ्नो उम्मेदवारलाई चाहिँ सघाएन, अरू पार्टीकोलाई सघायो भनेर कारबाही गर्दैनन् भनेर?
त्यो त के छ भनेदेखि पार्टीलाई हामीले कतिसम्म बोकेर उचालेर कहाँ पुर्यायौँ, के गर्यौँ, खोइ हामीले केही गर्यो? मैले एउटा वडा कार्य के अरे वडाको टिकट माग्नसम्म मलाई दिएन।
अब भावी प्रधानमन्त्री, देशको प्रधानमन्त्री को बन्नुपर्छ भन्ने लाग्छ यहाँलाई? अनि तपाईँ त काङ्ग्रेस भएको हिसाबले गगन थापा भन्नु पर्थ्यो होला नि त।
होइन, त्यो त आफ्नो पार्टीको हिसाबले त हो, तर मैले त्यस्तो बोलिनँ।
गगन थापामा देख्नु भएन त क्षमता। भनेपछि तपाईँ चाहिँ जसपाको राकेश राईलाई सघाउँदै हुनुहुन्छ काङ्ग्रेस भए तापनि?
म जबसम्म काङ्ग्रेस आफ्नो पार्टी त म छोड्दिनँ होइन,
पार्टीले कारबाही गर्दैन यसरी एउटा पार्टीमा रहेर अरूलाई सघाउँदा?
र त पार्टी त म छोड्दिनँ होइन, तर के छ भनेदेखि उहाँहरूले पक्का वास्तवमा जित्ने मान्छेलाई म चाहिँ के अरे भनेदेखि यस्तो मान्छेलाई नै अगाडि बढाउनु पर्छ भन्ने मेरो मनमा विचार चाहिँ। केपी शर्मा ओलीसँग लागेर खत्तम भयो।
हामी चाहिँ यतिखेर खोटाङको तुवाचुङ हलेसीमा आइपुगेको छौँ। हजुरको नाम भनिदिनुहोस् न।
मेरो कम्पसे राई पर्छ। हजुर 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 हजुर।
कम्पोसे राई होइन? अनि यहाँ चुनावी माहौलहरू के कस्तो छ?
चुनावी माहौलहरू अहिलेको समयमा बुझ्दाखेरिमा अब सबै पार्टीहरूले जित्छु भन्ने हिम्मतका साथ उठिरहेको छ। त्यो जित्छु भन्ने हिम्मत लिनै पर्छ उम्मेदवारहरूले। जहाँसम्म देशको राजनीति धेरै उथलपुथल छ यसपाला, र किनभने हामीले पनि पहिला, म त काङ्ग्रेसको मान्छे हुँ, त्यसो भएकोले गर्दा धेरै काङ्ग्रेसको मान्छे छु, काङ्ग्रेसमै छु अहिले पनि।
ए, अहिले चाहिँ काङ्ग्रेसमा हुनुहुन्न? ए
तर गतिविधिहरू बुझ्दा पहिला हाम्रो काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, माओवादीका नेताहरूले देशमा अति भ्रष्टाचार गर्यो। भ्रष्टाचार गरेको हुनाले गर्दा यदा कता मन चाहिँ अलिकति के अरे भनेदेखि तर्फराइरहेको छ। तरै पनि किनभने मैले चाहिँ सोध्दैछु, किनभने पार्टी आफ्नो ठाउँमा छ, दक्ष योग्य व्यक्ति, भ्रष्टाचार रहित, शोषण रहित समाजको सिर्जना गर्ने योग्य व्यक्तिलाई नै हामीले अगाडि बढाउनु पर्छ जस्तो लागेको छ। तर पार्टी छोड्नु त म छोड्दिनँ, पार्टी त आफ्नो छँदैछ, नछोड्ने।
ए, काङ्ग्रेस चाहिँ नछोड्ने।
तर आफ्नो के छ भनेदेखि साथीभाइहरूलाई चाहिँ कसो गरेर हुन्छ, नयाँ दक्ष योग्य व्यक्तिहरूलाई नै हामीले अगाडि बढाउनु पर्दछ। र फेरि हाम्रो राकेश राई भन्ने अहिलेसम्म यो खोटाङको क्षेत्र नम्बर 1बाट दुईपटक उम्मेदवार बन्नुभयो, तर दुईपटक पराजय हुनुभयो। यसपालि चाहिँ विजय गर्छ कि भन्ने मलाई मनमा लागेको छ। र यस्तो व्यक्ति उठ्नुपर्छ र देशको निम्ति अगाडि बढ्ने, स्वतन्त्र समाज सिर्जना गर्ने दक्ष योग्य व्यक्ति जबसम्म नयाँ युवाको खाँचो छ र यस्तो व्यक्तिहरूलाई अगाडि बढाइयो भने उनीहरूले विजय प्राप्त गरेर सत्ता हातमा लिन सक्यो भने उहाँहरूले पक्का देशको विकास गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ।
भनेपछि तपाईँ चाहिँ जसपाको राकेश राईलाई सघाउँदै हुनुहुन्छ काङ्ग्रेस भए तापनि?
म जबसम्म काङ्ग्रेस आफ्नो पार्टी त म छोड्दिनँ होइन,
पार्टीले कारबाही गर्दैन यसरी एउटा पार्टीमा रहेर अरूलाई सघाउँदा?
र त पार्टी त म छोड्दिनँ होइन, तर के छ भनेदेखि उहाँहरूले पक्का वास्तवमा जित्ने मान्छेलाई म चाहिँ के अरे भनेदेखि यस्तो मान्छेलाई नै अगाडि बढाउनु पर्छ भन्ने मेरो मनमा विचार चाहिँ छ। तर म पार्टी त आफ्नो ठाउँमा छँदैछ, छोड्दिनँ पार्टी त।
किनभने पार्टीले चाहिँ आफ्नो उम्मेदवारलाई चाहिँ सघाएन, अरू पार्टीकोलाई सघायो भनेर कारबाही गर्दैनन् भनेर?
त्यो त के छ भनेदेखि पार्टीलाई हामीले कतिसम्म बोकेर उचालेर कहाँ पुर्यायौँ, के गर्यौँ, खोइ हामीले केही गर्यो? मैले एउटा वडा कार्य के अरे वडाको टिकट माग्नसम्म मलाई दिएन। र मैले पहिला यो बौद्ध लाग्नु पश्चातदेखिको मैले यो काङ्ग्रेसमा लागेको, पहिला काङ्ग्रेसमा लागेर कति गर्यो, तर काङ्ग्रेसमा लागेको अर्थ उनीहरूले बुझिँदैन माथिको नेताहरूले। त्यसकारण मलाई कता कता दुःख पनि लागेको छ। तरै पनि अब के छ भने दक्ष र योग्य व्यक्ति चाहिन्छ हामीलाई।
हजुर। भनेपछि राकेश राईलाई तपाईँले जिताउँदै हुनुहुन्छ। अनि यतातिर त नयाँ दलहरूको सम्भावना देखिन्छ भन्छ, माटोको कुरा आउँछ, रासोपाको कुरा आउँछ। यहाँ तपाईँको गाउँतिर चाहिँ के छ माटोको, रासोपाको?
माटोको काउबाउ राम्रै सुन्दैछु मैले। म अस्ति झापा सुनसरीतिर पनि गएको थिएँ, त्यता तर मेरो काममा गएको, यो पार्टीमा गएको होइन। जाँदाखेरिमा माटोको बृहतै थियो, तर यहाँ के छ भनेदेखि मैले सुने बुझाएको म सत्य बोल्ने मान्छे कि तितो सत्य हुन्छ। र मैले चाहिँ भनेको छु घन्टीको त ठुलो विरोध छ उतातिर। यो अमेरिका र भारतको इसारामा हिँड्ने यो मुला सालेहरू, यो के भनेदेखि तिनीहरूले यो मौका परे तिनीहरू हातमा लियो भने देश बेचेर यिनीहरूले देश समाप्त गर्छन् भनेर चाहिँ हल्ला मचाइरहेको थियो। तर मैले सुनेको कुरो यो चाहिँ, र माटोको चाहिँ निकै अगाडि बढाइरहेको थियो। हजुर,
अनि यसपटक खोटाङमा चाहिँ कसले जित्छ त, तपाईँको अनुमान के छ?
मेरो अनुमानमा त हाम्रो राकेश राईले जित्नुपर्ने, यस्तो योग्य दक्ष व्यक्तिहरू सबै मयौँ भन्छ, तर हामीले सबै नलेज सबै विचार गरेर बुझ्दा यतिको योग्य दक्ष व्यक्ति चाहिँ छैन।
अनि राकेश राईले नै जित्नुपर्ने कारण के छ, के भएर उहाँ चाहिँ दक्ष भयो, तपाईँलाई के लाग्छ?
उहाँहरूको मैले सुनेको छु राज्य के अरे भनेदेखि राज्यबाट आएको सुविधा उहाँले नखाने, उहाँले देश विकास गर्ने, जनतालाई हेर्ने उहाँहरूको प्रावधान यही छ। सबै अरू नेताहरूले घुस खाएर नेपालको हाम्रो पैसा खाएर अन्तर्राष्ट्रिय जगतमा पैसा राख्ने, ब्याङ्क भर्ने, सारा दुनियाँ दिवाना गर्ने, भ्रष्टाचार गर्ने त्यस्तो व्यक्तिहरू हामीले चाहँदैन। उहाँको त भनाइ छ पहिलेदेखि नै, उहाँ पुग्नु भएको छैन र पुगेपछि पनि उहाँले पक्कै त्यो छोड्नुहुन्न। उहाँको राज्यले दिएको सुविधा उहाँहरूले पक्कै नै पक्कै देश विकास गर्नुहुन्छ, जनताले सेवा गर्नुहुन्छ भन्ने मलाई मेरो विश्वास लागेको छ। हजुर,
अनि तपाईँको पूर्व पार्टी सभापति शेरबहादुर देउवा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
शेरबहादुर देउबा मान्छे नराम्रो होइन, राम्रै हो। यत्रोसम्म अहिलेसम्म उहाँले पहिला देश चलाउँदै आएको मान्छे होइन, तर बिचमा यो जबसम्म केपी शर्मा ओलीसँग लागेर खत्तम भयो। त्यस अर्थले गर्दा स्वार्थीमा गयो ऊ। केपी शर्मा ओलीसँग आधा आधा प्रधानमन्त्री खाने भन्ने शर्तले गर्दा अब केपी शर्मा ओलीको पालो पुगेर शेरबहादुर देउवा पालो आउनुपर्ने, त्यो अहिले के अरे भनेदेखि त्यो उनीहरूको अत्याचारीबाट जेनजीले समाप्त गर्यो। र किनभनेदेखि उनीहरूको स्वार्थमा डुब्नेमा, स्वार्थमा हिँड्ने मान्छे पऱ्यो क्या। पार्टी राम्रो छ काङ्ग्रेसको, तर व्यक्तिहरू खराब भइदियो।
पछाडि डुब्यो।
हजुर,
अनि हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङलाई मैले एकपटक धरानमा भेटेको थिएँ। ऊ मेयरमा उठ्दाखेरिमा मलाई नमस्कार गरेर भोट माग्यो। म त अब मेरो भोटले थिएन त्यहाँ, हुन्छ धन्यवाद भने। तर मैले उसलाई त्यहाँदेखि भेटेको छैन। उसको काम गरेको शैलीहरू चाहिँ एउटा श्रमजीवी, श्रम गर्ने भनेर मैले सुनेको छु, तर मैले देखेको छैन, भेटेको छैन। अस्ति म भेटिनँ उसलाई म खोज्दै म गइनँ, उसको काममा कता मेरो काममा कता गइयो। त्यसो भएकोले गर्दा उसको राम्रै छ। अब के भनेदेखि श्रम गर्ने, देशलाई समृद्ध बनाउने उसको लक्ष्य भएकोले गर्दा उसलाई पैसा नभइकन पनि राष्ट्र नभइकन उसले आफै श्रमजीवीबाट श्रमबाट आफ्नो देश आफै बनाऊँ, आफ्नो गाउँ आफै बनाऊँ भन्ने लक्ष्यमा लागेको उसको सिद्धान्त राम्रै छ। मान्छे के कसो छ मलाई त्यति थाहा छैन।
कुलमान घिसिङ चाहिँ कस्तो लाग्छ?
कुलमान घिसिङलाई त मैले झन्सरी देखेको छैन। त्यो अर्थले गर्दा उसको बिजुलीको उता के अरे डाइरेक्टर बन्दा उहाँले चाहिँ के अरे भनेदेखि बिजुली नेपाल आफ्नो देशमा नै ऊर्जा शक्ति गरेर जबसम्म नेपाललाई नै उज्यालो पार्नु भन्ने लक्ष्य उहाँको थियो भनेर मैले सुनेको थिएँ। एकपटक त्यो ओलीले हुँदा, ओली सरकार हुँदा उसलाई झिकिम दियो। त्यसो भएकोले गर्दा उसको पनि लक्ष्य र विचार त कुलमान घिसिङको पनि राम्रै मान्छु म।
बालेन शाह चाहिँ कस्तो लाग्छ?
बालेन शाहलाई चाहिँ मलाई राम्रो लाग्दैन, किनभनेदेखि मैले सुनेको छु कता कता इन्डिया र अमेरिकाको इसारामा हिँडेर लागेर आचार्य भनेर सुनेको, तर मान्छेको भनाइ क्या सत्य कुरो नराम्रो त होइन, अब राम्रै छौँ भन्छ।
किन?
बालेन नराम्रो भन्ने त कसैलाई देश विकास गर्छु भन्ने त हुन्छ, तर किनभनेदेखि भरे त निधान सेकमा त नेपालको त सबै खतम पारेर छ, नेपालको नाम छैन, हराउँदैछ यिनीहरूले त। भरे केही त्यस्तो उनीहरू जितेर उनीहरूको सरकार हातमा पऱ्यो भने, उनीहरू प्रधानमन्त्री देश थाम्ने भयो भने पछि केही सङ्कट पऱ्यो भने यो देश छोडेर उनीहरू विदेश जान्छ। उनीहरूले नेपालको पैसा लगेर विदेश राखिसकेको हुन्छ। त्यो खालको मान्छे यिनीहरू, तिनीहरूको त्यो खालको सोसाइटी, त्यो खालको लक्ष्य भएको मैले बुझेकोले गर्दा मलाई राम्रो लाग्दैन।
अब भावी प्रधानमन्त्री, देशको प्रधानमन्त्री को बन्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
देशको प्रधानमन्त्री त म अहिले नै भन्न सक्दिनँ यो कुरो चाहिँ, अब अहिले त्यो नभएको कुरोलाई भन्न सकिँदैन। अब त्यो अहिले बोलेर पनि हुँदैन, त्यसलाई चाहिँ सम्भव छैन। हजुर,
अनि तपाईँ त काङ्ग्रेस भएको हिसाबले गगन थापा भन्नु पर्थ्यो होला नि त।
होइन, त्यो त आफ्नो पार्टीको हिसाबले त हो, तर मैले त्यस्तो बोलिनँ।
गगन थापामा देख्नु भएन त क्षमता कस्तो हो?
बोलिनँ। अब आफ्नो पार्टीबाट त हुनुपर्ने त गगन थापै हो, तर दक्ष र योग्य व्यक्तिहरू को को हुन्छ त्यो अर्थबाट त्यस्तो म त्यस्तो लाइनमा म त जाँदैछु।
हस्, धन्यवाद।
हजुर हजुर।